Hello, welcome to mini vlog. साथीहरू, आज हाम्रो क्लास छ के अरे 5 कक्षाको।
बाँकी चाहिँ
हामी 3 दाजुभाइ चाहिँ आज क्लास सकेर अनि यहाँ ठ्याक्कै छेउमा एउटा हाट बजार लागिरहेको छ।
लिइरहेको छौँ।
त्यो हाट बजार कस्तो हुँदो रहेछ भने अवलोकनका लागि हामी यसो ब्रेक टाइममा निस्केका छौँ।
फङ्सन सिजन
छन्तोङ सिजन भन्छ अरे यहाँको पौराणिक पहिलेदेखि लागि आएका बजार, हाट बजार हामी तपाईँहरूलाई देखाउन कोसिस गर्दैछौँ।
हाट बजार।
हाम्रो ब्लग अन्तिमसम्म हेरिदिनु होला र पेजलाई फलो गरिदिनु होला। ल अब सुरु गरौँ है त बजार हेर्नलाई। अहिले चाहिँ यहाँ मोजाहरू यसरी बेचिराख्नु भएको छ है। यो किन्ने भए दाजु किनौँ है। अनि चाहिँ नि यहाँ यसरी कपडाहरू, बच्चा बच्चीको कपडाहरू है, यस्तो अचार के
खै जिलेबी होइन,
मिक्स अचार, अनि चाहिँ नि यहाँ च्याउ है, अनि यस्तो के के खानेकुराहरू
लोकल कुखुरा पाउँछ होइन?
पाउँछ, लिएर जाउँ सबै।
पाउँछ।
यो यस्तो पिँडालुहरू छन् है, यस्तो के अरे गेडागुडी, मुला यस्तो, अनि खामलाई यसो सुकाएर है, गोलभेडा, जडीबुटीहरू, यता मकै है, यसरी उसने अर्ग्यानिक मकै छन् है।
जडीबुटी अर्ग्यानिक।
अनि चाहिँ नि फलफुल, यहाँ फलफुल पनि छ है।
कस्तो है सेलमा कति हो यसको?
त्यही मान्नु नि त होला के अरे, अङ्गुर होइन, स्याउ, नासपति पनि छ है, मान्नु पनि छ कि।
मान्नु न, लिएर जानुपर्छ क्या?
अहिले लिएर जानुपर्छ यो ठिकै, अहिले सुकिहाल्छ ताजा छ।
ठिक छ, अङ्गुर ठिक छ, ठिकै छ।
अङ्गुर चाहिँ लानु पर्ला, अहिले लिएर जानु।
मान्नु न हेर,
सुन्तला लानु पर्ला कि यही त
बक्स मान्नु रे, मान्नु रे कि बक्स
हो र। पाक्छ हलमा यो पाक्छ, ठुलो पाक्छ
बक्सु बक्सु होइन। ए मान्नु
13,000 रहेछ है एउटा बाक्सालाई, सुन्तलाको बाक्सालाई। अहिले लिएर जानु पर्ला। अनि भाइले ज्याकेट हेर्छु भन्नुभएको थियो नि, ज्याकेट
ज्याकेट त्यहाँ यसो हेर्नु न
जाउँ त। अनि भाइले अहिले लिएर जानुपर्छ।
अहिले सजाउनु।
अनि भाइले यसो ज्याकेट हेर्छु भन्नुभएको रहेछ।
ओ ज्याकेट
उता पलतिर छ कि, पलतिर रहेछ। सबै सेलमा छन् है, किने भए आउँ। यहाँ हाम्रो कुटो कोदालो हँसिया के के छन् है, खुर्पा सुर्पा सबै छन्।
कुटो कोदालो खुर्पा सुर्पा बन्चरो
हो सबै रहेछ। किन्ने भए आउँ है, किनेर पनि के काम, हथौडी पनि छ रहेछ, कोदाली पनि छ है, बन्चरो।
घन्टी चाहिँ छैन
घन्टी चाहिँ छैन है फेरि। घन्टी हाम्रै घरमा होला, त्यही बजाइदिने होला आसपाले है त। अनि चाहिँ यहाँ रहेछ अब लुगाहरू, यही हो, स्वेटर पनि छ। मलाई जहाँसम्म लाग्छ यो काम गर्ने लुगाहरू हो, बाहिरतिर लाएर हिँड्ने जस्तो छैन।
होइन, खागा बगै जस्तो
यो लाएर काम मात्रै गर्न सकिन्छ, काम गर्नलाई चाहिँ ठिकै हो, बडा पकाएर लाउने जस्तो।
यो बुढा साँडा लाउनु
हामी केटाकेटीले लाउने चाहिँ होइन रहेछ यो।
केटाकेटी लाउँदैन।
अहिले चलेका बुढा यो आमाहरूलाई चाहिँ यस्तो ठिक्क हुन्छ हौ।
गर्नु नि गाउँमा
यस्तो तिलहरू के के हरू यसरी बेच्दो रहेछ है यहाँनिर। यो एरिया यो बुझ्न सकिनँ।
गाउँ छैन कि त्यही
गेडागुडी गाउँ पनि छ, मोटर गेडागुडी। अनि माछाहरू छन् है यहाँ, फ्रोजन माछाहरू। यो समुद्री यसलाई के भन्छ अरे, खोङ्गी होइन, यसलाई के सितुवा भन्छ के भन्छ।
ढुङ्गी होइन के हो?
यस्तो माछाहरू बङ्गी त छैन माछा। अनि चाहिँ हाटमा यस्तै हो। अनि यता खोर्सानी, सुकेको खोर्सानी सुकाएको होइन। बजारमा यस्तो भिड हुँदो रहेछ यार। यो तिलको तेल जस्तो छ, तिलको तेल के तोरीको होइन, तिलको चाहिँ रहेछ।
तोरीको तेल छैन।
यो पनि ठिकै हो स्वास्थ्यको लागि।
भटमासको त्यो लिएर जाउँ अहिले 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 भटमासको तेल लिएर जानु पर्ला। यो केसर हो।
भुटेर चिउरासँग खान मजा हुन्छ नि।
भटमासको
आइतबारतिर शनिबारतिर।
तिलको राम्रो कि भटमासको? मरिचको धुलो।
यो त छ।
कालो मरिचको धुलो रहेछ है। यसरी बेच्दो रहेछ पिसेर जातोमा। यो चाहिँ के यार भन्नुहोस् न, यो चाहिँ केसर जस्तो छ। यो केसर चाहिँ हो दाजु। जाडो त लास्टै भयो, मोबाइल पनि समात्न सकिएन हौ। लास्टै चिसो यार, हात चिसो भयो त। तेलहरू है यहाँ। अनि चाहिँ नि चामलको यहाँ तक, अनि यहाँ चामलको पिठो यस्तो है। गहुँ भटमासहरू सबै भुट्या मकै नि रहेछ है। अनि भुटेको मकै आनन्द।
सोरेको कति
यहाँ चेरी छन्, गोलभेडा। हात त ऊ भयो, पुरै लामो छ यार, पुरै देखाउन सकिँदैन जस्तो छ, पुरै भिडभाड छन् है।
6 बजीतिर घुमाउँ
यो माटोको भाँडो है, यसमा यिनीहरूले अचार बनाउँछन्, राख्छन् है, के के राख्छन्।
किम्ची होइन।
किम्ची, यहाँको राष्ट्रिय फुड खिम्ची यसमा राख्छन् है यस भाँडामा। यता जडीबुटी, ए दालचिनी पनि रहेछ यहाँ, दालचिनीको त्यो बोक्रा क्या। यता भाँडाकुँडा है, घरमा घरका युजका लागि भाँडाकुँडा यस्तो प्लास्टिकको सबै पाउँदो रहेछ है। अनि चाहिँ नि यहाँ बिस्कुट पाङ भन्छन् यिनीहरूले, पाउरोटी बिस्कुट है, 1000का दरले पाउँदो रहेछ, जुन छानी छानी किन्न पाइयो। के अरे है दाजु, जय घन्टी बिचमा लगाइदिनु पऱ्यो के अरे।
जय घन्टी
अनि यता सखरकण्ड पनि रहेछ है दाजु, सखरकण्ड लाने हो कि? यता गाजर है, अनि यहाँ पनि बिस्कुट सिस्कुट रहेछ है, पापड सापड चक्लेट सक्लेट सस्तो हरेक माल जय घन्टी भन्दै किन्नुपर्छ। यता लेमन जुस पनि रहेछ। यो यसरी
भुटेको मकै
के अरे
भुटेको मकै
भुटेको मकै चाहिँ छैन। यो यस्तो रहेछ,
कहिले कहिले के गरेर राखे।
घरमा छन् मकै भुट्नुपर्छ आज घर। यता साग सब्जीहरू है,
अस्ति भर्खर ल्याएँ
अस्ति ल्याएको नि भर्खरै, ए भुर्र आउँछ नि त पपकोर्न।
फुल त होइन। त्यो ढकन छैन, ढकन लगाएपछि
हो त्यही गर्नु होला, आज भुटेर खानुपर्छ अहिले गएर।
भोटमास लिएर जाने हो क्या?
भटमास पनि लिएर जाउँ न भेडागुडी।
चिउरा अनि त्यो मिक्सर खानु बवाल।
ए बाबाले चिरा घरमै छन्, त्यो जिरामा राखेर सबैलाई भुटेर अनि तेल पनि लगाउँ भटमासको अथवा नभए तिलको सस्तो हुन्छ, सस्तो
तेल नलगाइदिउँ त,
नलगाउँ त्यसो छोडिदिउँ।
तेल हामीले खाएको।
अब यति छन् है। बजार त निकै ठुलो छ है। अब यति भिड चाहिँ छ पुरै है, यता पनि छ, यस्तो भिड छ है। यहाँको बजार चाहिँ यस्तै रहेछ है, हामी जस्तै रहेछ, अलिकति व्यवस्थित चाहिँ छ है। भिडभाड अब अलि एकछिनमा हुन्छ होला धेरै, अहिले चाहिँ त्यति बेला छैन, तर लगभग लगभग उस्ता उस्तै हामी जस्तै चाहिँ बेच्दो रहेछ यिनीहरू पनि। तपाईँलाई यहाँको बजार कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला, अनि मन पऱ्यो साथीहरूलाई पनि यसो सेयर गरेर देखाउनु होला भन्दै आजको ब्लग यहीँ सिद्धिन्छ। जय घन्टी, जय देश, जय नेपाल।